NDS 4958.
Okay.
राखेको थिएन कि? राखेको थियो र?
राखेको थियो त।
Mobile.
नराखेर कहाँ हुन्छ? Oh my God. आज म तपाईहरुलाई security ले के गर्नुपर्छ र security ले गर्ने काम कस्तो हुन्छ भनेर म देखाउँदैछु है त। पहिला हामी चाहिँ यो CCTV हेर्नेछौँ। तपाईको यो चाहिँ CCTV हो। अब बाँकी चाहिँ हामी डिभाइसमा जान्छौँ। डिभाइसमा गएर यो सबै device हो, यो धेरै छ। अनि अब सुरु गरौँ यो हाम्रो कोठादेखि। यो चाहिँ यो guard house हो। अब यहाँ घुमेको गरेको सबै देख्छ। अब यो scanner हो। दिनमा चाहिँ मान्छेहरू आयो भने बाहिर check गर्नुपर्छ भने यो चाहिँ साथीहरू राखेको छ। यो locker हो। त्यहाँ mobile सबै त्यहीँ राख्नुपर्ने हुन्छ दिनमा चाहिँ मान्छे भित्र बाहिर गर्दा। अनि गाडीहरू आउँछ, यहाँ resistor गर्नुपर्छ गाडीहरूको number अनि आइसी number सबै कुरोहरू in out गर्नुपर्छ गाडीमा। भनेपछि अब हामी यो चाहिँ office हो, यो reception हो भने यहाँबाट माथि जाने office हो। तपाईँको यति मध्येको तपाईँको यो canteen हो। यो चाहिँ canteen हो, भित्रको हो। यो पनि बाहिर यता चाहिँ चिसोहरू छ, सबै खानेकुराहरू check गर्ने बाहिर जाने गर्नुपर्छ। यो चाहिँ telephone भइहाल्यो, गार्डलाई phone गर्छ। चाहिँ यो okay टोके भइहाल्यो। यिनीहरू चाहिँ दिनमा यसको पनि एउटा code हुन्छ, फरक फरक हुन्छ आफ्नो आफ्नो डिपार्टको। त्यो number लगाएर घुमाएर लगाउनु पर्छ अनि बोल्ने, केही समस्या पऱ्यो भने त्यसरी गर्नुपर्ने हुन्छ। यस्तै छ guard. Security गार्डमा चाहिँ mainly काम के हुन्छ भनेपछि बाहिर आउनु भएको छैन भने यस्तो हुन्छ। यो चाहिँ okay टोके। अब यहाँ चाहिँ यो number हुन्छ होइन, कुन number लगाउने, कति कति नम्बरमा कुन डिपार्टमा connect हुन्छ भन्ने कुरो यो घुमाउने हो। यसको यो साइडमा रहेको यसलाई चाहिँ थिच्ने हो, थिचेर अनि बोल्ने हो। बोलेर छोडिदियो भने अनि voice उसले सुन्छ अनि उसले पनि थिचेर त reply गर्छ। यो भनेको मोबाइलको button जस्तै voice message गर्दाखेरि थिच्छौँ हामी, voice गर्छौँ, अनि त्यसपछि पठाउँछौँ, त्यस्तो हो। त्यही छ, खासै गाह्रो हुँदैन, सेक्युरिटीमा सजिलो छ।